नेपाललाई कुनै पनि जानकारी नगराई भारतले कैलाश मानसरोवर यात्राको घोषणा गर्यो। जब भारतले कैलाश मानसरोवर यात्राको घोषणापछि नेपालमा सरकारको चौतर्फी आलोचनासँगै सरकारलाई दबाब पनि आइरहेको छ। परराष्ट्रले भारत र चीन दुवै देशलाई कूटनीतिक पत्र पठाइसकेको छ भने भारतले नेपालको कूटनीतिक पत्रको जवाफ पनि फर्काइसकेको छ। भारतले पुरानै शैलीमा पुरानै जवाफ नेपाललाई फिर्ता पठाएको छ। लिपुलेख, लिपियाधुरा र कालापानी नेपालको हुन सक्दैन, यो भारतकै भूभाग हो भनेर पुरानै शैलीमा पुरानै जवाफ फिर्ता पठाएको छ। सीमा क्षेत्रमा आइपरेका समस्या र नेपालले गुमाउनु परेको भूभाग यो आजको समस्या होइन, नेपालको धेरै पुरानो र गम्भीर र एकदमै जटिल समस्या हो। नेपालमा धेरैवटा सरकार बन्यो, धेरैजना व्यक्तिहरू प्रधानमन्त्री बने, तर कुनै पनि सरकारले आफ्नो गुमेको भूभागहरू फिर्ता ल्याउन पहल गरेन, सीमा क्षेत्रमा आइपरेका समस्याहरूको समाधान गर्न सकेन। तर नेपालमा आफूले गुमाउनु परेको भूभागहरू फिर्ता ल्याउन नसक्नुको प्रमुख समस्या भनेको नेपालको राजनीतिक दलहरू हो। नेपालका ठुला राजनीतिक दलहरू एक आपसमा मिलेर काम गर्न सक्दैनन्, जसले गर्दा पनि नेपालको सीमा क्षेत्रको समस्या अझ जटिल बन्दै गएको हो। अन्य देशहरूमा हेर्ने भने सिमाना जस्तो गम्भीर विषयमा समस्या आइपर्यो भने सबै ठुला राजनीतिक दलहरू मिलेर सीमा क्षेत्रको समस्याहरूको समाधान गर्नतर्फ अगाडि बढ्छन्। तर नेपालमा भने उल्टै देश बेच्ने खाने र भ्रष्टाचार गर्नेतर्फ मात्रै ध्यान दिए। त्यही भएर पनि यति बेलामा नेपालमा नयाँ सरकार बनेको छ। आम नेपाली जनताहरूले पनि आशा गरेर सरकार बनाएको छ भने पक्कै पनि आशा छ बालेन सरकारले नेपालले गुमाउनु परेको भूभाग फिर्ता ल्याउन पहल गर्नेछ र नेपालको सीमा क्षेत्रमा आइपरेका समस्याहरूको समाधान गर्नेछ। आम नेपाली जनताहरूले पनि ठुलो आशा र विश्वास गरेका छन् नेपालले गुमाउनु परेको भूभागहरू फिर्ता आउन पहल हुनेछ र नेपालले सीमा क्षेत्रमा भोग्नु परेको समस्याको अन्त्य हुनेछ भनेर।